कोररा हानिनुपर्ने मान्छे हुन्। बालुवाटारमा बसेका प्रधानमन्त्रीले एमाले बुझ्नुपर्छ, जुन दिन युवाको सरकार हुन्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, भ्रष्टाचारीहरूलाई कोररा हानिन्छ, सार्वजनिक स्थानमा ल्याइन्छ, अदालतमा होइन। यदि प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा टेलिकममा लगानी लगाएको होइन, कुन चाहिँ खड्ग प्रसाद ओलीले लगानी लगायो त? को चाहिँ त्यस्तो नयाँ अर्बपति नेपालमा जन्मियो त? अनि नेकपा एमाले को हिटलरको पार्टी हो? सर्वसत्तावादी हुन् उनीहरू। जनताको मतको अवमूल्यन भइरहेको छ। तपाईँले केही समय अगाडि संसदभित्रको रोनाधोना हेर्नु भएको थियो नि, अहिले उहाँ जेलमा हुनुहुन्छ, के अरे हिरासतमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। सहकारी प्रकरणमा उहाँको नाम जोडिएपछि गृहमन्त्रीबाट तुरुन्त राजीनामा दिएर उहाँमाथि छानबिन हुनुपर्छ भनेर सदनमा जोडतोडका साथ आवाज उठाउनेहरू को हुन्?
गगन थापा।
आज तिनीहरू कहाँ छन्? किन बोल्दैनन्?
घरमा छन्।
तिनीहरूको मुखमा ताला किन लाग्यो? बालुवाटार र सिंहदरबार भनेकै जनताको हो नि, जनताको रगत, जनताको मेहनतबाट बनेको हो।
आज जनता छिर्न पाउँछन् त्यहाँ?
तर अहिले सिंहदरबार र बालुवाटार भ्रष्टाचारीहरूको अखडा बनेको छ। जनतासँग उनीहरू डराउँछन्। जनता सिंहदरबार र बालुवाटार छिर्यो भने त हाम्रो गालामा हान्छन्, चट्कन लगाउँछन्, चप्पल हान्छन्, जुत्ता हान्छन्, कालो मुसो लगाउँछन् भनेर हेर्नुहोस् त, हातमा बन्दुक दिएर मान्छे पठाएका छन्। सत्तासीन पार्टी सडकमा आएर सडकमा फोहोर गरेको, हुल हज्जत गरेको, एम्बुलेन्स रोकेको संसारमा कुनै त्यस्तो सत्तासीन पार्टी छ? नेपाली युवाहरूबाट पैसा लिएर नेपालको बेइज्जत गराउने मन्त्रीहरूले कसरी उन्मुक्ति पाए? एउटा सार्वजनिक मुद्दा चलेका व्यापारीबाट तपाईँले देख्नुभयो नि, पार्टीको अफिस बनाउनका निम्ति उनीहरूले जग्गा लिइरहेका छन्। उनीहरूले कसरी ओलिगार्की सुरु गरेका छन्? भाटबटेनीका मालिक जो चाहिँ करछली लगायत ललिता निवास जग्गा प्रकरणका मुख्य दोषी छन्, तिनीबाट जग्गा लिएर उन्मुक्ति दिने अराजक को? नेपाली युवालाई विदेशमा बेच्ने अराजक को? सहकारी पीडितहरूका कपालमा कटबाँस बजारेर रगत कसले बगाइरहेको छ? समाजवादको कुरा गरेर, रेलका कुरा गरेर, हावाका बिजुलीका कुरा गरेर जनतालाई ढाँटेर अराजकता मचाउने प्रधानमन्त्री हुन् कि हामी हुन्?
तपाईँहरूले सडकमा
अनि काठमाडौँ महानगरपालिकामा फोहोर गर्ने, एउटा सामान्य पसलले चाहिँ जरिवाना तिर्ने, हेर्नुहोस् है को हुन् उनीहरू? अनि बालेन शाहले काठमाडौँ महानगरपालिकाले तिमीहरूले फोहोर गर्यौ, फोहोर गर्नु हुँदैन, प्रदर्शन शान्तिपूर्वक तरिकाले गर्नुहोस्, यो ठिक भएन भनेर भन्दाखेरि हामी तिर्दैनौँ। तपाईँले सरकारको प्रवक्ताका इन्टरभ्यूहरू सुनिराख्नु भएको छ नि अहिले। प्रधानमन्त्री जनताको कठघरामा उभिएर जनताले सोधेका प्रश्नको उत्तर दिँदै जनताको अदालतले जनताको कठघराले तोकेको कानुन सजाय चाहिँ उनीहरूले भोग्नुपर्नेछ। जब कुनै व्यक्तिमाथि आरोप लाग्छ भने त्यो आरोपको छानबिन गर्ने कि नगर्ने? अनि म यो देशको प्रधानमन्त्री हुँ, प्रधानमन्त्रीले जे पनि गर्न पाउँछ, म ओली हुँ, म कानुनभन्दा माथि छु, म अदालतभन्दा माथि छु, मेरो विरुद्धमा जो जो बोल्छ त्यो सबैलाई लिएर थुन, मेरो विरुद्धमा जुन जुन मिडिया बोल्छ त्यो सबैलाई कारवाही गर।
कहिलेसम्म चल्छ यो?
प्रहरी प्रशासन के भएको, सीआईबी के भएको, खै बोल्नु पर्दैन? अदालतहरू, संवैधानिक आयोगहरू खै लुटतन्त्र मचाइरहेका छन्। एब्सोल्युटली। हिजो I love you केपीबादेखि सुरु भएको श्रृङ्खला अहिले तपाईँले देख्नु भएको छ नि। नेपाल मात्रै होइन, दरबार मार्ग मात्र होइन, टुँडीखेल मात्र होइन, दशरथ रङ्गशाला मात्रै होइन, अमेरिकामा समेत उहाँ लखेटिनु पर्यो। भ्रष्टाचारीहरू जसले नेपाली जनतालाई रुवाए, जसले नेपाली जनतालाई विदेश जान बाध्य पारिरहेका छन्, जसले नेपाली जनतालाई आफ्नो पेवा सम्झिरहेका छन्, जसले नेपाली जनतालाई आफ्नो दास सम्झिरहेका छन्, जसले नेपाली जनतालाई भेडा सम्झिरहेका छन् र जसले राज्य सत्तामा बसेर जनताको रगत जुकाले चुसे जसरी चुसिरहेका छन्, सामूल नष्ट हुन आवश्यक छ, तिनीहरू धुलिसात हुन आवश्यक छ। ठुलो युवा विद्रोह, ठुलो सचेतनाको विद्रोह जाग्न चाहिँ आवश्यकता छ। बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर बिजुलीको पैसा नतिर्ने बिजुली चोरहरूसँग हप्ता असुली गर्न मिल्छ त?
असुली नै हो त्यो।
यदि त्यसो होइन भने किन चाहिँ उन्मुक्ति दिएको भन्नुहोस् त? होइन, सरकारले लट्ठीले टाउकोमा हिर्कायो, घाइते बनायो, खाइ नपाई मेहनत गरी मजदुरी गरी मकै पोलेर भाँडा माझेर होइन दुई चार पैसा उठाए होइन, त्यो पैसा किन हान्यो त प्रहरीले?
भनेको प्रहरीले हान भन्ने निर्देशन हो त्यो।
निर्देशन नभए चाहिँ त्यति गरेर पिट्न मिल्छ, लाइट चार्ज गर्न मिल्छ, टाउको फोड्न मिल्छ, ढाड भाँच्न मिल्छ, करङ भाँच्न मिल्छ?
यो
सबलाई चाहिँ हिरासत पठाइन्छ, सबलाई जेलमा पठाइन्छ, जेल ठुलो बनाइन्छ। हेर्नुहोस्, यो सत्य कुरा हो।
यो अहिलेको जेलले पुग्दैन त्यसो भए।
यिनीहरूले गरेका अपराधले अहिलेका जेलहरूमा यिनीहरूलाई त के छ भने मृत्युभन्दा पछाडि पनि सजाय तोक्नुपर्ने हुन्छ, सजाय कम हुन्छ नि त।
संवादको लागि हाम्रो साथमा हुन्छ हेमराज थापा सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
पछिल्लो समय देशको विकसित राजनीतिक घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
यो देशमा जसले सत्ता चलाइराख्नु भएको छ उहाँहरू सरकारको नेतृत्व गर्नका निम्ति असक्षम हुनुहुन्छ। उहाँहरूले सरकारको नेतृत्व गर्न सक्नुभएको छैन। उहाँहरू जनताको नेता होइन, जनताका निम्ति उहाँहरूले राजनीति गर्नुभएको छैन। उहाँहरूले अहिले दलाल, मान्छेहरूलाई बेच्ने माफियाहरू, तस्करहरूको पक्षमा राजनीति गर्नुभएको छ। तसर्थ अहिले जुन सत्ता छ त्यो सत्ता चाहिँ एकदमै पुँजीवादलाई चाहिँ अङ्गीकृत गरिरहेको अथवा पुँजीवादका ठेकेदारहरूलाई संरक्षण गरिरहेको सत्ता भएको हुनाले अब यो देशमा ठुलो परिवर्तनको आवश्यकता छ भन्ने चाहिँ मेरो अहिले बुझाइ छ।
जस्तो यो सरकार बन्ने बेलामा चाहिँ संविधान संशोधनको प्रमुख एजेन्डा बोकेर हामीले यो सरकार गठन गरेका हौँ भनेर काङ्ग्रेस एमाले भनेको कुरा त अवगतै छ। तर यो लामो समय आइरहँदाखेरि पनि यत्रो समय भइसक्यो, संविधान संशोधनको एकतर्फ कुरा नै भएको छैन, तर अर्कोतर्फ विभिन्न काण्डहरू यो सरकारका धेरै काण्डहरू यो सरकार बनिसके पछाडि जस्तो तत्कालै आएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि एउटा गम्भीर आरोप लाग्यो, कम्बोडिया काण्ड आयो। योभन्दा अगाडि अब कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निलम्बनै गर्ने सम्मका कुराहरू पनि आए, विद्युतको बक्यौता रकम नदिने व्यापारीहरूलाई उन्मुक्ति दिने किसिमका कुराहरू पनि आए, सहकारी पीडितहरू सडकमा चिच्चाइरहँदा कराइरहँदा उनीहरूमाथि बर्बर दमन हुने किसिमको अवस्था पनि बन्यो। अब यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ यो सरकार के को लागि बनेको हो जस्तो लाग्छ यहाँलाई?
सर, तपाईँले वान बाई वान होइन बिस्तारै सोध्दै गयो भने सहज हुन्छ जस्तो लाग्छ मलाई, विभिन्न श्रृङ्खलाहरूलाई एकपछि अर्को गर्दै। जस्तो संविधान संशोधनको कुरा तपाईँले उठाउनु भएको छ, संविधान संशोधन के का लागि गर्ने? संविधान संशोधन यो देशको आमूल परिवर्तनका निम्ति, जनताको मुक्तिका निम्ति, युवाहरूलाई रोजगार दिनका निम्ति, भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति हो कि अथवा सत्तामा बसिरहने व्यक्तिहरूले गरेका भ्रष्टाचारहरूको ढाकछेप गर्नका निम्ति हो, अथवा सत्तामा हामी मात्रै बसिरहन पाऊँ भन्नका निमित्त संविधान संशोधन हो, त्यो प्रश्न भएको छैन। तसर्थ संविधान संशोधन हात्तीको देखाउने दाँत हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसले चाहिँ संविधान संशोधन रूपी हात्तीको दाँत देखाएर भित्री भित्री रूपमा भ्रष्टाचारका सबै फाइलहरू च्यात्ने, सबै फाइलहरू चपाउने, सबै फाइलहरू जलाउने र सबै फाइलहरूलाई चाहिँ पानीमा बगाउने आफ्ना नेताहरूले, आफ्ना प्रधानमन्त्रीहरूले, आफ्ना मन्त्रीहरूले, आफ्ना सांसदहरूले विभिन्न समयमा नीतिगत रूपमा गरेका भ्रष्टाचारका फाइलहरूलाई दबाउनका निम्ति कङ्ग्रेस र एमालेको कोलिजनमा चाहिँ सरकार बनेको हो। तसर्थ यो सरकारले जनताको पक्षमा संविधान संशोधन गर्छ, विदेशी युवाहरू, विदेशमा बसेका नेपाली युवाहरूलाई मतदानको अधिकार दिन्छ भन्ने कुरामा चाहिँ तपाईँ हामीले छलफल गर्न वा बहस गर्न वा सोच्न चाहिँ आवश्यक छैन। पछिल्ला तपाईँले जुन जुन काण्डहरू लिनुभयो त्यसको हामी एकपछि अर्को विभिन्न तरिकाले अहिले होइन चर्चा गरौँला। तसर्थ तपाईँले हेर्नुभयो भने खड्ग ओली जो हुनुहुन्छ नेपालको प्रधानमन्त्री, खड्ग ओली जब जब देशमा प्रधानमन्त्री बन्नुहुन्छ तब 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 अराजकता चाहिँ मौलाउँछ, तब तब भ्रष्टाचारीहरूले जुकाले जसरी टाउको ठाडो पार्छन्, तब तब दलालहरू, तस्करहरू, माफियाहरू, देशद्रोहीहरू, देश लुट्नेहरू चाहिँ आफ्नो टाउको ठड्याउन थाल्छन्। र योबाट पनि के थाहा हुन्छ भने उनीहरू कसरी चाहिँ नेपालको राजनीतिमा लुट्नका निम्ति, नेपाली राजनीतिमा चाहिँ ठग्नका निम्ति, राजनीतिको व्यापार गर्नका निम्ति अगाडि बढेका छन् भन्ने देखाउन सकिन्छ। र
भनेको यो सरकार बनेको भ्रष्टाचारीहरूलाई सहज बनाउन, बिचौलियाहरूलाई उन्मुक्ति गर्न या भ्रष्टाचारीहरूले गरेका भ्रष्टाचारका काण्डहरू चाहिँ सामसुम पार्नको लागि हो?
तपाईँले भने जस्तै पछिल्लो केही घटनाक्रम हामी हेरौँ, जस्तो ट्रङ्क लाइनबाट बिजुली बाल्ने बिजुली चोरहरूबाट कमिसन लिएर प्रधानमन्त्री स्वयंले के भन्नुभयो भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई निर्देशकलाई होइन कुलमान घिसिङज्यूलाई, खुरुक्क बिजुली जोड्नुहोस् त, पैसा तिर्नु पर्दैन, पैसा किन तिर्ने, पैसा तिरौँला ल्याउँला भनेर उहाँले एउटा चाहिँ होइन 22 अर्ब रुपियाँ जुन बक्यौता उठाउनु पर्ने हो, जुन जनताको पैसा उठाउनु पर्ने त्यो नउठाएर चाहिँ विद्युतको लाइन जोड्न निर्देशन दिनुभयो र उस्तै भरे कुलमानलाई हटाउने तयारीमा उनीहरू छन् एउटा। दोस्रो हेर्नुहुन्छ भने कम्बोडिया काण्ड आयो होइन, देशको प्रधानमन्त्रीलाई नेपाली मात्रै होइन विदेशी न्युज च्यानलले समेत कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ, इन्भेस्टमेन्ट छ भनेर न्युज लेख्यो र नेपालभित्र त्यसको बारेमा केही भिडियोहरू पुष्ट हुने अपुष्ट हुने सार्वजनिक भए, सार्वजनिक भइसकेपछि भिडियो सार्वजनिक गर्ने व्यक्तिलाई जेल हालियो होइन अथवा हिरासतमा लगियो।
त्यो समाधान हो।
तपाईँले अर्को कुरा हेर्नुहुन्छ भने म भन्दैछु यसका पोइन्ट पोइन्टमा हामी छलफल गरौँला भने अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने सहकारी पीडितहरू सडकमा आन्दोलनमा हुनुहुन्छ हाम्रो बचत फिर्ता दिनुहोस् भनेर।
सहकारी पीडितमाथि चाहिँ लाठीचार्ज गरिएको छ, धरपकड व्यापक रूपमा चाहिँ राज्यले चाहिँ सुरु गरिरहेको छ। अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने भर्खरै मात्रै होइन नेकपा एमालेका प्रदेश सांसद तथा कोशी प्रदेशका कानुन मन्त्री अधिकारीज्यू होइन एमाले सांसद मान्छे लिएर जापान जानुभयो, पैसाको बिटो झोलामा हाल्नुभयो होइन, एउटा कार्यक्रममा मान्छे लैजान्छु, हिँड तिमीहरूलाई जापानमा लैजान्छु भनेर मान्छे बेच्ने मानव तस्करमा उहाँ जोडिनु भयो। त्यो जोडिसकेपछि उहाँलाई हेर्नुहोस् कानुनै नियमै नलाग्ने भनेर उन्मुक्ति गरियो। अब अरू भ्रष्टाचारका फाइलहरू खोल्ने कुरा त तपाईँ छोडिदिनु, सार्वजनिक ऋण कतिले बढ्यो। तसर्थ होइन यो के का लागि हो, यो सरकार के का लागि बन्यो, सरकारको चाहिँ के चाहिँ कार्यदिशा हुनसक्छ भन्ने कुरा त तपाईँ हामी विश्लेषण गर्न सक्छौँ नि त।
जस्तो तपाईँले अघि भनिहाल्नुभयो, जुन अधिकारीज्यूको कुरा गर्नुभयो, उहाँमाथि चाहिँ उहाँलाई चाहिँ उन्मुक्ति दिने, उहाँमाथि कानुन नलाग्ने, तर अन्य केही व्यक्तिहरूलाई चाहिँ बिना आधार नै कानुनको डन्डा हानियो भन्ने किसिमका कुराहरू आइरहेका छन् नि। यो सरकारको तपाईँ
जुन आफ्नो सांसदलाई कसरी संरक्षण गरिरहेका छन् त उनले होइन, जापानले एयरपोर्टबाट फिर्ता पठायो एमालेको सांसदलाई होइन, जनै 9 लाख 10 लाख 15 लाख रुपियाँ उठाएर सोझा साझा गरिबका छोराहरूलाई जापान लैजान्छु भनेर होइन कानुन मन्त्रीले कानुन मिच्ने, एमालेको सांसद भएकै आधारमा, एमालेको सदस्य भएकै कारणले मानव तस्करलाई चाहिँ उन्मुक्ति दिइन्छ। लीला वल्लभहरू त कोररा हानिनुपर्ने मान्छे हुन्।
उहाँहरूको लागि कानुन हुँदैन।
सुन्दाखेरि चाहिँ हेमराजहरू अराजक छन् भन्ने हुन्छ। तपाईँले कहीँ संसारमा देख्नुभएको छ रुलिङ पार्टी, सत्तासीन पार्टी सडकमा आएर सडकमा फोहोर गरेको होइन, हुल हज्जत गरेको, तपाईँको चाहिँ नि ट्राफिक जाम गरेको, एम्बुलेन्स रोकेको संसारमा कुनै त्यस्तो सत्तासीन पार्टी छ भन्दाखेरि जनतासँग डराएर आज उनीहरूले जे गरेका छन् लीला वल्लभहरूलाई उन्मुक्ति दिनका निम्ति गरिरहेका छन्।
जागरण, जनजागरण हो।
हामी भन्छौँ बालुवाटारमा बसेका प्रधानमन्त्रीले र नेकपा एमाले बुझ्नुपर्छ, जुन दिन युवाको सरकार हुन्छ नि, जुन दिन जनताको सरकार बन्छ नि, त्यो दिन भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, भ्रष्टाचारीहरूलाई कोर्रा हानिन्छ, सार्वजनिक स्थानमा ल्याइन्छ, अदालतमा होइन सार्वजनिक स्थानमा सार्वजनिक सुनवाई गरिन्छ। आज लीला वल्लभ अधिकारीहरू के को लायक हुन् भन्नुहोस् त? इन्टरनेसनल जगतमा, इन्टरनेसनल मिडियामा नेपालको नाम धुलिसात पार्ने, नेपालको इज्जतलाई माटोमा मिलाउनेहरू बकाइदाका साथ बाइज्जत रिहा हुने गर्छन्, कानुन नचल्ने नीति बनाउने गर्छन्। अनि चाहिँ यो देशमा सरकार छ भन्नुपर्ने हामीले, नेपाली जनताले चाहिँ सरकार भनेर कर तिरिराख्नुपर्ने, हामीले मानिराख्नुपर्ने, हामीले पुजिराख्नुपर्ने उनीहरूलाई। तसर्थ मानव तस्करहरूलाई उनीहरूले कसरी उन्मुक्ति गर्दो रहेछ त? यो देशका युवाहरूलाई बेच्ने को रहेछ भन्ने कुरा अब प्रश्न भएन। आर्जु राणाहरूको उन्मुक्ति तपाईँ हामीले हेऱ्यौँ भने होइन, तपाईँ हेर्नुहोस् त ललिता निवास जग्गा प्रकरणमा कसरी उन्मुक्ति भए, मान्छेले कसरी चाहिँ बाहिर गए, भुटानी शरणार्थी प्रकरणमा कसरी उन्मुक्ति पाए, जापानमा चाहिँ नेपाली युवाहरूको मोलमलाई गर्ने, नेपाली युवाहरूबाट पैसा लिएर नेपालको बेइज्जत गराउने मन्त्रीहरूले कसरी उन्मुक्ति पाए होइन। एउटा सार्वजनिक मुद्दा चलेका व्यापारीबाट तपाईँले देख्नुभयो नि, पार्टीको अफिस बनाउनका निम्ति उनीहरूले जग्गा लिइरहेका छन्, उनीहरूले कसरी ओलिगार्की सुरु गरेका छन्, कसरी क्रोनी क्यापिटलिजमको सुरु गरेका छन्, कसरी जनताको रगत चुसिरहेका छन् भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हुन सक्छ?
जस्तो तपाईँले अगाडि जागरण सभाको कुरा गर्नुभयो एमाले गरेको किङ्सवेमा, त्यो जागरण सभाले चाहिँ एक किसिमको सन्देश दिनको लागि हामीले गरेका हौँ,
के चाहिँ सन्देश दिने भन्ने सन्देश के हो त्यो जागरण सभाको?
अराजक तत्त्वहरूलाई ठेगान लगाउन हामीले
को हुन् अराजक? अहिले अराजकता कसले मचाइरहेको छ?
एमाले मानेअनुसार
नेपाली युवाहरूलाई जापान लिएर बेच्ने अराजक को हो?
बालेन शाहलाई भनिरहेछन् उनीहरूले।
सुन्नुहोस् न, भाटबटेनीका मालिक जो चाहिँ करछली लगायत ललिता निवास जग्गा प्रकरणका मुख्य दोषी छन्, तिनीबाट जग्गा लिएर उन्मुक्ति दिने अराजक को हो? नेपाली युवालाई विदेशमा बेच्ने अराजक को हो? यति ओम्नी गिरिबन्धुको जग्गाहरू निल्ने खर्लप्पै खाने अराजक को हो? को हो भन्नुहोस् न? कसले मचाइरहेको छ अराजक? प्रहरीलाई आदेश दिएर मान्छेहरूका ढाड भाँच्न कसले लगाइरहेको छ? सहकारी पीडितहरूका कपालमा कटबाँस बजारेर रगत कसले बगाइरहेको छ भन्नुहोस् त? अराजक को हो? जसले शिक्षा, स्वास्थ्य, रोजगारी दिन्छौँ, समाजवादको कुरा गरेर, मार्क्सवादको कुरा गरेर, लेनिनवादको कुरा गरेर, समाजवादको कुरा गरेर, रेलका कुरा गरेर, हावाका बिजुलीका कुरा गरेर जनतालाई ढाँटेर अराजकता मचाउने प्रधानमन्त्री हुन् कि हामी हुन्?
तपाईँहरूले सडकमा गरेको यो विद्रोहलाई, युवा विद्रोहलाई अराजकताको नाम दिएको छ।
संसारभरिको इतिहास तपाईँ हेर्नुहोस्, युवाले रोजगारी माग्छन्, युवाले भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्छन्, युवाले सत्ता, सरकार जनताका सेवक हुन्, जनताका दास हुन्, जनताको कुरा मान्नुपर्छ भन्ने संसारभरि युवाहरूले आवाज उठाउँछन्। आवाज उठाउने युवाहरूलाई अराजक भन्न मिल्छ? सुशासनको कुरा गर्ने युवालाई अराजक भन्न मिल्छ? अनि काठमाडौँ महानगरपालिकामा फोहोर गर्ने, फोहोर गरेपछि अरू एउटा सामान्य पसलले चाहिँ जरिवाना तिर्ने, हेर्नुहोस् है त्यो ठिक छ भन्ने है। अनि नेकपा एमाले को हो? हिटलरको पार्टी हो? सर्वसत्तावादी हुन् उनीहरू? को हुन् उनीहरू? अनि बालेन शाहले काठमाडौँ महानगरपालिकाले तिमीहरूले फोहोर गर्यौ, फोहोर गर्नु हुँदैन, प्रदर्शन शान्तिपूर्वक तरिकाले गर्नुहोस्, यो ठिक भएन भनेर भन्दाखेरि हामी तिर्दैनौँ। तपाईँले सरकारको प्रवक्ताका इन्टरभ्यूहरू सुनिराख्नु भएको छ नि अहिले, के भनिराख्नु भएको छ उहाँहरू हेर्नुहोस् त, त तर म यो शैलीमा उहाँहरू आइराख्नु भएको छ।
प्रवक्ताले भन्नुभएको छ कि को त्यो बालेन भन्नुहुन्छ उहाँ?
नेपाली जनताले कारवाही गर्छन्, नेपाली जनताले जनताको कठघरामा उभ्याउने दिन आउँछ। प्रधानमन्त्री र सत्तासीन मान्छेहरूले एक दिन जनताको कठघरामा उभिएर जनताले सोधेका प्रश्नको उत्तर दिँदै जनताको अदालतले जनताको कठघराले तोकेको कानुन सजाय चाहिँ उनीहरूले भोग्नुपर्नेछ, होइन? अनि उनीहरू आफैले भनेको होइन, नेपालमा तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अनि उनीहरूले के भनिरहेछन् स्थानीय सरकारलाई? हामी तिमीहरूको पत्र बुझ्दैनौँ, हामी तिमीहरूलाई मान्दैनौँ।
हाम्रो पार्टीलाई कारवाही गर्ने महानगर के हो, बालेन को हो भनिरहेको अवस्था छ।
किन? को र तिनीहरूको पार्टी? नेपाली जनतालाई लुट्नेहरूलाई, नेपाली जनताको दुर्दिन सुरु गर्नेहरूलाई, नेपाली जनतालाई आँसु रुन बाध्य पार्नेहरूलाई कारबाही होइन, जेल सजाय हुन सक्ने दिन आउँछ।
प्रवक्ताले भन्नुभएको
बुझ्नु होला त्यो कुरा, तपाईँले बुझ्नुपर्छ त्यो।
जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूको अपुष्ट प्रमाणै सही एउटा भिडियो सामग्री प्रसारण भयो र त्यो प्रसारण गर्ने व्यक्तिलाई भोलिपल्टै पक्राउ गरियो, तर त्यो जुन प्रकरण छ, जुन केस छ, त्यसलाई छानबिनतर्फ चाहिँ सरकार लागेन। अब यो विषय हेर्दै गर्दाखेरि चाहिँ चौतर्फी रूपमा अहिले केही सामग्री, त्यो बाहेक अन्य सामग्रीहरू पनि बनिरहेका छन्, छानबिन हुनुपर्छ कि पर्दैन?
हामीले के भनिरहेका छौँ भने जब कुनै व्यक्तिमाथि आरोप लाग्छ भने स्वतन्त्र छानबिन हुनुपर्छ। यो देशका कुनै पनि नेताहरू चोखा छैनन्। उनीहरूको आय स्रोत के हो, उनीहरू कसरी खाइरहेका छन्, उनीहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा सार्वजनिक गर्नुपर्छ। जब कुनै व्यक्तिमाथि आरोप लाग्छ भने त्यो आरोपको छानबिन गर्ने कि नगर्ने? अनि म यो देशको प्रधानमन्त्री हुँ, प्रधानमन्त्रीले जे पनि गर्न पाउँछ, म ओली हुँ, म एमाले जनहरूको बा हुँ, म कानुनभन्दा माथि छु, म अदालतभन्दा माथि छु, मेरो विरुद्धमा जो जो बोल्छ त्यो सबैलाई लिएर थुन, मेरो विरुद्धमा जुन जुन मिडिया बोल्छ त्यो सबैलाई कारवाही गर, मेरो विरुद्धमा जुन जुन एक्टिभिस्टहरू, सामाजिक अभियन्ताहरू, एक्टिभिस्ट युथहरू बोल्छन् तिनीहरूलाई कि कारवाही गर, होइन भने युवा सङ्घ तरुण दल प्रयोग गरेर कुट भन्ने रणनीति उनीहरूले ल्याइरहेछन् अहिले।
यो कहिलेसम्म चल्छ यो?
के भएको पुलिस, प्रहरी प्रशासन के भएको, सिआइबी के भएको, खै बोल्नु पर्दैन अदालतहरू, संवैधानिक आयोगहरू खै? संसारभरि जब कुनै पावरमा बसेको मान्छेलाई आरोप लाग्छ, तपाईँले केही समय अगाडि संसदभित्रको रोनाधोना हेर्नु भएको थियो नि, अहिले उहाँ जेलमा हुनुहुन्छ, के अरे हिरासतमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। सहकारी प्रकरणमा उहाँको नाम जोडिएपछि गृहमन्त्रीबाट तुरुन्त राजीनामा दिएर उहाँमाथि छानबिन हुनुपर्छ भनेर सदनमा जोडतोडका साथ आवाज उठाउनेहरू को हुन्?
गगन थापा
आज तिनीहरू कहाँ छन्? किन बोल्दैनन्?
घरमा छन्।
तिनीहरूको मुखमा ताला किन लाग्यो? जब देशको प्रधानमन्त्री माथि नेपाली मान्छेले मात्र होइन विदेशी मिडियाले समेत आरोप लगाइसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ पर्दैन? उहाँ मातहतको निकायले कसरी उनलाई छानबिन गर्ने?
गणतन्त्रमा आज कुनै पनि प्रधानमन्त्री माथि आरोप लाग्दा न छानबिन भएको छ न कारवाही भएको छ।
यो जनताको राज छ, यहाँ जनताको मतको अवमूल्यन भइरहेको छ। होला कुनै मान्छेले फेक बनायो अथवा के, त्यो उनीहरूको आरोप हो नि, तर आरोप लागिसकेपछि मिल्ने जुल्ने तथ्यहरू देखिसकेपछि होइन, जुन समयमा 2019मा उहाँ त्यहाँ जानुभयो त्यो समयकै पेरिफेरीमा सिग्नेचरहरू भइसकेपछि अब त्यो प्रक्रियामा छानबिन हुने कि नहुने? प्रधानमन्त्रीज्यू तपाईँ कहिले छानबिन गर्नुहुन्छ अथवा कहिले राजीनामा दिनुहुन्छ? यो त के भयो भने विधिको शासन भएन। हेर्नुहोस्, यो त लोकतन्त्र भएन, यो त गणतन्त्र भएन, यो त निरङ्कुश तन्त्र भयो, यो त सर्वसत्तावाद भयो। यहाँ चाहिँ आफ्नो विरुद्धमा बोल्नै नहुने भयो, होइन, प्रमाणहरू सार्वजनिक गर्नै नहुने भयो, कसैको बारेमा केही भन्नै नहुने भएपछि अनि कसरी यसलाई लोकतन्त्र भन्ने?
यो लोकतन्त्र होइन त्यसो भए।
कसरी? यो त मनपडी तन्त्र हो, यो त छाडातन्त्र हो, यो त भ्रष्टतन्त्र हो। लोकतन्त्र यस्तो हुँदैन। हामी अहिले साँचो अर्थमा यो देशमा लोकतन्त्र ल्याउनका निम्ति लडिरहेका छौँ। हेर्नुहोस्, साँच्चीकै लोकतन्त्र कस्तो हुन्छ?
अहिलेसम्म मुलुकमा हेमराज सर लोकतन्त्र छैन त्यसो भए।
यो त लोकतन्त्र हुँदै होइन नि भने, यो त सर्वसत्तावाद हो। लोकतन्त्रमा त प्रधानमन्त्री मन्त्रीहरू जनतासँग डराउने गर्छन्, जनताको मतको कदर गर्ने गर्छन्, जनताको मतलाई रिस्पेक्ट गर्ने गर्नुहुन्छ। यस्तो लोकतन्त्र हुँदैन। यहाँ लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेका छन्,
जस्तो हामीले जुन प्रकरणको अहिले कुरा गऱ्यौँ यो छानबिन हुन्छ जस्तो लाग्छ कि लाग्दैन यसलाई?
होइन? अब यस्तो छ, उहाँहरूले छानबिन गर्नु भएन भने, उहाँहरू छानबिनका निम्ति तयार हुनु भएन भने हामी छानबिन गर्छौँ। युवाको अदालतले छानबिन गर्छ, जनताको अदालतले छानबिन गर्छ। तपाईँ भन्नुहोला जनता र युवाको अदालत कहिले बन्छ? प्रक्रिया सुरु भइसकेको छ, होइन? विभिन्न ठाउँमा स्वतन्त्र युवाहरू, स्वतन्त्र पार्टीहरू, स्वतन्त्र एक्टिभिस्टहरू धेरै ठाउँमा अगाडि आइसकेका छन्। 2 वर्ष, 4 वर्ष, केही वर्ष लाग्ला, तर जब हाम्रो सत्ता बन्छ, जब जनताले चाहे अनुसारको सत्ता बन्छ, जब जनताको सत्ता बन्छ, तब जनताको अदालतले छानबिन गर्छ,
यो विषयमा प्रतिपक्षले बोल्नुपर्छ कि पर्दैन?
होइन? अब सदनै चलेको देखिन्न एउटा त, होइन? सेकेन्ड प्रतिपक्षीहरू कहाँ हुनुहुन्छ त? त्यो पार्टीभित्रका, त्यही एमाले पार्टीभित्रका, त्यही कङ्ग्रेस पार्टीभित्रका युवा सांसदहरूको मुखमा दही किन जम्यो? उहाँहरूको चेतनाको स्तर के हो? उहाँहरूले अरूलाई अराजक भनिरहँदा, अरूलाई नराम्रो भनिरहँदा यो देश बिगार्नेहरू को हुन् त? यो देशमा भ्रष्टाचारको बीजारोपण गर्नेहरू को हुन्? यो देशमा कुशासनको बीजारोपण गर्नेहरू को हुन् भन्दाखेरि यिनै नेताहरू रहेछन् नि त। तसर्थ उहाँहरूले पनि आवाज उठाउनु पर्थ्यो, उहाँहरूले उठाइराख्नु भएको छैन। यदि उहाँहरूले आवाज नउठाउने हो भने हामी आवाज उठाउँछौँ, हामी आवाज उठाइरहेका छौँ, उठाउँछौँ। र हामीले त के भनेका छौँ भने स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्छ। हेर्नुहोस्, केपी ओली, खड्गप्रसाद ओली मातहतको प्रहरीले, खड्गप्रसाद ओली मातहतको सिआइबीले खड्गप्रसाद ओलीलाई छानबिन त गर्दैन, गर्छ त भन्नुहोस् त? गर्दैन नि त। सरकारले निर्देशन दिने कुरा हो नि त प्रहरीलाई, सिआइबीलाई। तसर्थ हामीले भनेको कुरा के हो भने यदि अहिले छानबिन हुँदैन भने, अहिले उहाँहरू छानबिनका निम्ति तयार हुनुहुन्न भने उहाँहरूले कारबाही भोग्न तयार हुनुपर्छ। जनताको अदालत बन्छ, जनताको प्रहरी जनताप्रति उत्तरदायी बनाइन्छ, सिआइबीलाई जनताप्रति उत्तरदायी बनाइन्छ, राष्ट्रप्रति उत्तरदायी बनाइन्छ, जनताको कानुन बन्छ, जनताको संविधान बन्छ, जनताको नीति बन्छ, जनताको नियम बन्छ अनि छानबिन हुन्छ। त्यो छानबिनले उहाँहरूलाई बढार्छ।
जस्तो प्रधानमन्त्रीज्यूले भन्नुभयो कि कम्बोडिया मात्रै किन, अमेरिकाको ब्याङ्कमा भएको आधा सम्पत्ति मेरै हो भन्दै तिमीहरूले गएर हेर्न सक्ने होइनौ, जनताले त्यहाँ गएर बुझ्न सक्ने होइनौ, यसको अर्थ चाहिँ के हो?
अनि यस्तो उहाँले त्यो किसिमको अभिव्यक्ति दिन पाउँछ त प्रधानमन्त्रीले?
किन दिनुभयो त्यसो भए?
होइन?
यसको किन विरोध भइरहेको छैन?
सर्वसत्तावाद, उहाँको घमण्ड, उहाँको इगो, म जस्तो कोही पनि छैन। हामी उहाँलाई के भन्छौँ भने अलेक्जेन्डर the great संसार जित्न हिँडेका थिए क्या। हिटलरले यो विश्वलाई ध्वस्त बनाइदिन्छु भनेका थिए, रावणसँग 10वटा टाउका थिए, कौरवहरूले पाण्डवहरूलाई वनवास लखेटेका थिए। तिनीहरूको पराजय, तिनीहरूको परास्त, तिनीहरूको अन्त्य, तिनीहरूको दुर्दिन कसरी कसरी भएको थियो, यो कुरा प्रधानमन्त्रीले सुन्न आवश्यक छ।
भनेको प्रधानमन्त्रीज्यूको उँधोगतिको सुरुवात भएको त्यसो भए
एब्सोल्युटली। हिजो I love you केपीबादेखि सुरु भएको श्रृङ्खला अहिले तपाईँले देख्नु भएको छ नि। नेपाल मात्रै होइन, दरबार मार्ग मात्र होइन, टुँडीखेल मात्र होइन, दशरथ रङ्गशाला मात्रै होइन, अमेरिकामा समेत उहाँ लखेटिनु पर्यो। I love you केपीपाबाट सुरु भएको लोकप्रियताको श्रृङ्खला I hate you KP ओलीसम्म पुगेको छ। यसको उहाँहरूले निर्मम समीक्षा गर्न आवश्यक छ। उहाँले त गर्न आवश्यक छैन, उहाँ त बुढो भइसक्नुभयो, तर त्यो पार्टीभित्रका क्याडरहरू, त्यो पार्टीभित्रका तमाम योद्धाहरू, त्यो पार्टीभित्रका धेरै प्रगतिशील समाजवादी कमरेडहरू किन मुखमा ताला लाएर बस्नुभएको छ?
किन बोल्न सक्दैनन्?
कि यही थियो त हिजो जनताको बहु हो बोल्दाखेरि हेर्नुहोस् त उहाँलाई निलम्बन गरियो।
एकजना प्रदेशको सांसदले
आज त्यो पार्टीभित्रको भीमरावलको अवस्था कस्तो छ? अरू एकाधजना पार्टीका केन्द्रीय सदस्यहरूले स्टेटमेन्ट दिँदाखेरि स्पष्टीकरण सोधिएको अवस्था थियो। यही थियो त। मदन भण्डारीले हिजो यही सपना देख्नुभएको थियो, मनमोहन अधिकारीले हिजो यही सपना देख्नुभएको थियो, पुष्पलालहरूले हिजो यही कुराले पार्टी सञ्चालन गर्नुभएको थियो। संसारभरिको कम्युनिस्ट राजनीति, संसारभरिको चाहिँ एउटा समाजवादी आन्दोलन, संसारभरिको एउटा साम्यवादी आन्दोलनका लिडरहरू यही यस्तै किसिमका हुन्छन्, यस्तै किसिमका मुखालेहरू लिडरहरू हुन्छन् त। भनेपछि त्यो पार्टीभित्रका मान्छेहरूले पनि बोल्न आवश्यक छ, भन्न आवश्यक छ।
जस्तो यो छानबिनको हामीले कुरा गर्दै गर्दा आजको मुख्य प्रसङ्ग यही छ, प्रधानमन्त्रीज्यूले राजीनामा नदिने अवस्था बन्यो या यो सरकार निरन्तर गयो भने सडकबाट आवाज उठ्छ कि उठ्दैन?
एब्सोल्युटली सडकबाट त आवाज उठ्छ, हेर्नुहोस् होइन, आवाज उठ्छ। अहिले इलेक्सन आदिका कारणले केही समय यो रोकिएको छ। हामी के भन्छौँ भने जबसम्म नेपालमा सुशासन हुँदैन, जबसम्म राज्य सत्ता जनताप्रति उत्तरदायी हुँदैन, जबसम्म नेताहरूको मनमा हामी जनताका सेवक हौँ, हामी जनताका दास हौँ भन्ने भावना पैदा हुँदैन, हामी तबसम्म बोल्छौँ। यो त लडाइँको कुरा न हो। हामीले हाम्रा निम्ति मागिरहेका छैनौँ, हामीले पर्सनल्ली मागिरहेका छैनौँ, आफ्ना लागि मागिरहेका छैनौँ। यो मुलुक बनोस्, यो देशको प्रधानमन्त्री चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने एउटा चाहिँ सोचेर बुझेर हामीले यो भनिरहेको हो नि त। यति भन्दा भन्दै पनि, यति गर्दा गर्दै पनि उनीहरू सुध्रिन तयार भएनन् भने सकिनु पर्यो। अब यिनीहरू सुध्रिने साँठगाँठ त छैन। हेर्नुहोस् होइन, जब कुनै व्यक्तिमाथि आरोप लाग्छ भने प्रहरीले के गर्छ? पहिला त त्यो मान्छेलाई नियन्त्रण गर्छ, हिरासतमा लैजान्छ, छानबिन गर्छ, दोषी भए सजाय सुनाउँछ अदालतले, निर्दोष भए बाइज्जत रिहा गर्छ। तर यहाँ त के हो भने जो मान्छेले कम्बोडियाको टेलिकममा गैर कानुनी रूपमा लगानी लगायो भनेर जब सार्वजनिक भयो, त्यो मान्छे देशको प्रधानमन्त्री भएर बसिराख्नु भएको छ। यदि प्रधानमन्त्री खड्ग प्रसाद ओलीको नाम त्यो होइन भने कुन चाहिँ त्यो नयाँ अर्बपति हो जसले कम्बोडियाको टेलिकममा लगानी लगाएको छ? त्यो त यो देशको प्रधानमन्त्रीले सिआइबीलाई खोज्न निर्देशन दिनु पर्यो नि त। यदि प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा टेलिकममा लगानी लगाएको होइन भने कुन चाहिँ खड्ग प्रसाद ओलीले लगानी लगायो त? को चाहिँ त्यस्तो नयाँ अर्बपति नेपालमा जन्मियो त? यो कुराको खोजी हुने कि नहुने, यो कुराको छानबिन हुने कि नहुने? अब यसो भन्यो भने उहाँहरूले हामीलाई अराजक भन्नुहुन्छ।
जस्तो एकजना माओवादी सांसदले राजन दाहालले भन्नुभयो कि हिजो एनसिएल प्रकरणमा जसरी पैसा उठाउने भन्दा भन्दै सरकार ढल्यो र उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उन्मुक्ति दिनुभयो, त्यो पछाडिको चरणदेखि आज एक्जिएटासम्म, स्मार्ट एक्जिएटासम्मको चरणमा आउँदा स्मार्ट एक्जिएटासँगै आबद्ध नेपालको एनसिएल छ। त्यो टाइमदेखि अहिलेको टाइमसम्म आउँदा र प्रधानमन्त्री जति बेला कम्बोडिया जानुभएको थियो त्यही बेलामा यो हस्ताक्षर भएको कुराहरू आइरहेको छ। यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ एकजना सांसदले भनेको कुरा यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ कुन आधारमा तपाईँ बस्नु भएको छ? हिजो एनसिएलदेखि आजसम्मको चाहिँ यो
होइन, यो त के छ भने हाम्रो जस्तो देशमा सबै मान्छेहरू मेहनत गर्छन् होइन, राज्य सत्ताले सिटामोलसम्म फ्रीमा दिँदैन, तपाईँ हामीलाई थाहा छ नि होइन। हाम्रो चाहिँ रेमिटेन्सले चाहिँ देश चलिरहेको छ, हर कोही युवा मेहनत गरिरहेको छ, हर कोहीले खेती किसानी गरिरहेको छ, अथवा त्यस्तो छैन नि त। भनेपछि यो देशमा किन हामीले चाहे अनुसारको विकास भएन? किन सरकारी संस्थानहरू डुबेर प्राइभेट संस्थानहरू, प्राइभेट कम्पनीहरू, प्राइभेट निजी उद्योगहरू चाहिँ फस्टाइरहेका छन् त? यसको बारेमा त गम्भीर समीक्षा हुन आवश्यक छ नि। तपाईँले भनेको एक्जिएटाका विवादहरू होइन, खरबौँ रुपैयाँ भ्रष्टाचारका कुराहरू जोडिँदै गर्दाखेरि आज कहाँ पुग्यो त त्यसको छानबिन भन्नुहोस् त? एनसिएलको कहाँ पुग्यो त छानबिन, कहाँ पुग्यो होइन? कसरी एनसिएलले चाहिँ बिस्तारै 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 चाहिँ होइन ट्याक्स नतिर्नुपर्ने गरी कसरी मिलाइयो? त्यही एक्जिएटा भन्ने इन्टरनेसनल कम्पनी जुन छ त्यही कम्पनीको इन्भेस्टमेन्ट अन्तर्गतको टेलिकम चाहिँ कम्बोडियामा हो।
एनसिएलमा
त्यसर्थ यसको चेन, यसको श्रृङ्खला कहाँदेखि कहाँसम्म जोडिन्छ भन्ने कुरा हो क्या होइन। यसको नैतिक जिम्मेवार अब उनीहरूमा नैतिकता छैन, हेर्नुहोस्, उनीहरूमा इमान्दारिता छैन, उनीहरूमा इथिक्स छैन होइन। त्यो नभएपछि, त्यो नभइसकेपछि हुने यस्तै हो। अब यसको विरुद्धमा जनताहरूमा चाहिँ इम्पावरमेन्ट, सशक्तिकरण, जागरण आउनुपर्ने हो। त्यो कामका निम्ति
अबको विद्रोह भयो भने कस्तो अवस्था हुन सक्छ नेपाल मुलुकमा?
होइन विद्रोह कस्तो हुन्छ, ठ्याक्कै यस्तो हुन्छ त हामी भन्न सक्दैनौँ मैले। तर हामीले चाहेको चाहिँ भ्रष्टाचारीहरूको सामूल नष्ट हो।
यदि साँच्चीकै जनता जाग
भ्रष्टाचारीहरू जसले नेपाली जनतालाई रुवाए, जसले नेपाली जनतालाई विदेश जान बाध्य पारिरहेका छन्, जसले नेपाली जनतालाई आफ्नो पेवा सम्झिरहेका छन्, जसले नेपाली जनतालाई आफ्नो दास सम्झिरहेका छन्, जसले नेपाली जनतालाई भेडा सम्झिरहेका छन् र जसले राज्य सत्तामा बसेर जनताको रगत जुकाले चुसे जसरी चुसिरहेका छन्, तिनीहरूको सामूल नष्ट हुन आवश्यक छ, तिनीहरू धुलिसात हुन आवश्यक छ। त्यसका निम्ति एउटा ठुलो जागरण, ठुलो युवा विद्रोह, ठुलो सचेतनाको विद्रोह जाग्न चाहिँ आवश्यकता छ।
तपाईँहरूले पटक पटक पहिला भन्नुहुन्थ्यो कि अबको आन्दोलन रोकिँदैन, यो आन्दोलन सडकको आन्दोलन चरमबद्ध जान्छ र यो सत्ता नढल्ने बेलासम्म युवाहरू शान्तिपूर्ण तरिकाले बस्दैनन् भन्नुभएको थियो।
हो
बिचमा दसैँ तिहार आयो, केही समय शान्त भयो।
हो हो
अब तपाईँहरू फेरि सडकमा निस्किने कहिले खबरदारी गर्न सरकारको लागि?
होइन, अब त्यो हामी अब यो सबै रणनीति तपाईँको अगाडि ठ्याक्कै आएर यहीले निस्किन्छौँ, यो गर्छौँ भन्ने कुरा पनि रहेन। हामी आन्तरिक छलफलमा छौँ। हाम्रो कुरा के हो भने राज्य सत्ताका गलत पाटाहरू, राज्य सत्ताले जब जब अन्याय गर्छ, जब जब भ्रष्टाचारका काण्डहरू बाहिर आउँछन्, जब जब उनीहरूले नीतिगत करप्सन गर्छन्, तब तब हाम्रो तर्फबाट सधैँभरि खबरदारी चाहिँ रहन्छ। हेर्नुहोस् होइन, तपाईँले अहिले हेर्नुभयो भने प्राधिकरणको केस हेर्नुहोस् त, होइन, प्रधानमन्त्रीले बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर बिजुलीको पैसा नतिर्ने बिजुली चोरहरूसँग हप्ता असुली गर्न मिल्छ त?
असुली नै हो त्यो।
यदि त्यसो होइन भने किन चाहिँ उन्मुक्ति दिएको भन्नुहोस् त? वर्षेनी 2 लाखभन्दा बढी मान्छेले चाहिँ 150, 200, 500 रुपियाँ बिजुली तिर्न, बिजुलीको बालेको पैसा तिर्न नसकेपछि होइन लाइन काटिन्छ भने उनीहरू उहाँहरू को हो?
प्रधानमन्त्रीको अनुसार त हजारौँ जनतालाई रोजगार दिनुभएको छ भन्नुभयो
उहाँ के हो, कहाँ कसले दियो, के छ भन्नु त?
ती कम्पनीहरूले।
रोजगार दियो त कमायो पनि नि, सेवा त होइन, धर्मशाला खोल्या त होइन, लङ्गुर बाँडिरहेको त छैनन्, भोजन सेवा गरिरहेको त छैनन्, होइन? उहाँहरूकोमा श्रमिकहरू, हाम्रा युवाहरू काम गरिरहेका होलान् छन् भनौँ, तर त्यो गरे बापत उनीहरू मुनाफामा पनि छन् नि, उनीहरूले पैसा पनि कमाइरहेका छन् नि।
कुलमानजी, तपाईँ निर्देशकको काम गर्नुहोस्, राजनीति नगर्नुहोस् भनेको बाणी सुन्नुभयो कि सुन्नु भएन?
कसले?
एमालेकै प्रभावशाली महासचिवले।
ठिक छ, नगर्ने। कुलमानजीले राजनीति कहाँ गर्नुभएको छ त? कुलमानजीले त नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिनुभएको छ, होइन? घाटामा रहेको संस्थानलाई फाइदामा लिनुभएको छ, जनतालाई बिजुली दिनुभएको छ, न्यु रोडतिरका तारहरू अन्डरग्राउन्ड गरेर राख्नु भएको छ।
त्यसो भए किन टाउको दुख्यो त एमालेलाई?
विदेश सरकारलाई के हुन्छ भने सरकार नेपालमा सरकारी उद्योग र सरकारी संस्थानहरूलाई नाफामा गएको देख्नै चाहँदैन। अब सरकारी संयन्त्रमा जस्तो तपाईँ हेर्नुहोस् त, नेपाल वायु सेवा निगम भन्ने एउटा संस्था छैन, संस्थान छैन, होइन? एउटा जहाज छैन, 1000-1200 कर्मचारी कति पालेर बसिरहेछ क्या। अब डिडिसी हेर्नुहोस् त, दुग्ध विकास संस्थान, अहिले बल्ल जनताको ढाड सेक्ने गरी पैसा लिएपछि आयल निगम बेनिफिटमा गएको छ। यस्ता विभिन्न संस्थानहरू हेर्नु न, त्यो संस्थानमा कार्यकर्ता भर्ती गरिन्थ्यो, त्यो संस्थानबाट कुपन लिइन्थ्यो, त्यो संस्थाबाट खाइन्थ्यो, दुहुनु गाई बनाएको थियो। त्यो गर्न नपाएपछि अहिले उहाँहरू बौलाइराख्नु भएको छ, बुझ्नुभयो नि, होइन? ती व्यापारीहरू जसले 18 घन्टा नेपाली जनतालाई लोड सेडिङ हुँदाखेरि गराएर बिजुली चाहिँ होइन तार डाइरेक्ट लाइनमा हालेर बालेको कन्डिसनमा चाहिँ बिजुलीको पैसा तिर्नु पर्दैन, त्यो नतिर भन्ने भ्रष्टहरूको पक्षमा, तस्करहरूको पक्षमा, माफियाहरूको पक्षमा, बिजुली चोरहरूको पक्षमा, अनि प्रधानमन्त्री जस्तो होइन 3 करोड नेपालीको प्रधानमन्त्रीले अडान लिनु, उभिनु।
प्रधानमन्त्रीले भनेपछि कुलमानले नमान्ने कुलमान को भन्ने कुरा उहाँले गर्नुभएको छ।
कुलमान मान्छे हुन् नेपाली, हामी जस्तै। तपाईँ नि मान्नुहुन्न यो प्रधानमन्त्रीले, भ्रष्ट प्रधानमन्त्रीले भनेको हामी नि मान्दैनौँ, कसैले नि मान्दैन। किन मान्ने? राम्रो काम गर्नुहोस् मान्छौँ, हाम्रो प्रधानमन्त्री भन्छौँ। अब माफियाहरूको पक्षमा वकालत गर्न थालेपछि होइन, कमिसन लिएर चाहिँ पैसा राज्यलाई तिर्नुपर्ने पैसा तिर्दैन भन्नेपछि अनि जनताबाट मात्रै कर थोपरेपछि हामीले प्रधानमन्त्री मानिराख्नुपर्छ त?
हामीले
विश्वभरिको इतिहास तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीलाई पनि त मान्छेले कारवाही गरेका छन् नि। बुढो भएको प्रधानमन्त्रीलाई होइन नेपाली जनताले कारवाही गर्ने दिन आउँछ। हेर्नुहोस्,
जस्तो अमेरिकामा अहिले नयाँ राष्ट्रपति चुनिँदाखेरि अमेरिकामा बुढै भए पनि जय जयकार भयो, तर नेपालमा नेताहरू चाहिँ
हाम्रो नेताको क्यारेक्टर कस्तो हो भन्ने हो क्या। अमेरिकामा ट्रम्पले के भने, अमेरिका फर्स्ट भने हो। तपाईँले स्लोगन हेर्नुभयो, उहाँको इलेक्सन क्याम्पेनिङ तपाईँले हेर्नुभयो कि भएन?
हो।
अमेरिका फर्स्ट, अमेरिकाका निम्ति गुड नीति बनाए। हाम्रो नीति के छ? माफियाहरूका निम्ति। हाम्रो नीति बिजुलीको पैसा नतिर्नेका निम्ति बन्छ। हाम्रो सरकारको नीति चाहिँ मान्छे बेच्नेहरूको पक्षमा नीति बन्छ। हाम्रो सरकारको नीति चाहिँ युवाहरूलाई बेच्ने नीति बन्छ। हाम्रो सरकारको निम्ति रेमिटेन्स भित्र्याउने नीति बन्छ। हाम्रो सरकारको नीति गाउँका ठेकापट्टाहरूमा कार्यकर्ता भर्ती गरेर कमिसन खाने बन्छ। हाम्रो नीति चाहिँ निजी उद्योग चलाउन दिने, उनीहरू बेनिफिट लैजाने, उनीहरूबाट कमिसन खाने, सरकारी उद्योगहरू ध्वस्त बनाउने, तहस नहस बनाउने नीति बन्छ।
अनि त्यो यङ होस् कि बुढो होस्, अनि त्यस्तो नीति बनाउने लिडरलाई चाहिँ मान्छ त कसैले? मानिरहेको छ। हर्क साम्पाङलाई मान्छेले मानिरहेका छन्, बालेनलाई मानिरहेका छन्, उमेर सिनियर भयो भने गोपाल हमाललाई मान्छेले मानिरहेका छन्, छैनन् भन्नु न, छ नि, मानिरहेका छन् नि, रिस्पेक्ट गरिरहेका छन् नि। जनपक्षीय काम गर्नुहोस् न, जनताको मन छुने काम गर्नुहोस् न, सबैले मान्छ। यदि त्यो भएन भने त नियति त भोग्नुपर्छ। हेर्नुहोस्
जस्तो हामीले अघि उठायौँ सहकारी प्रकरण, सहकारी प्रकरणमा खर्बौँको घोटाला भएको छ।
भयो
यसमा चाहिँ केही आरोपितहरू यति बेला सरकारमै पनि छन्, केहीलाई गुमनाम बनाइएको छ, एकजना व्यक्तिलाई पक्राउ गरिएको छ र उसलाई पक्राउ गर्दैमा सम्पूर्ण सहकारीको समस्या निवारण हुने जस्तो अवस्था देखाइएको छ।
हो हो। सहकारी पीडितहरू माइतीघर मण्डलामा आन्दोलनमा आए होइन, सरकारले लट्ठीले टाउकोमा हिर्कायो, घाइते बनायो, खाइ नपाई मेहनत गरी मजदुरी गरी मकै पोलेर भाँडा माझेर होइन दुई चार पैसा उठाए होइन, त्यो पैसा किन हान्यो त प्रहरीले?
भनेको प्रहरीले हान भन्ने निर्देशन हो त्यो।
निर्देशन नभए चाहिँ त्यति गएर पिट्न मिल्छ, लाइट चार्ज गर्न मिल्छ, टाउको फोड्न मिल्छ, ढाड भाँच्न मिल्छ, करङ भाँच्न मिल्छ, यस्तो गर्न मिल्छ?
यो
मिल्दैन नि। त्यो गरिबले राखेको पैसा सहकारी नीति ल्याउने को, सहकारी ऐन बनाउने को, सहकारी खोल्दाखेरि के के राखिन्छ?
एमाले।
आज त्यो सबै जफत गरेर दिनु पर्दैन, फिर्ता दिनु पर्दैन। एकाधजनालाई चाहिँ छोप्ने, हाम्रो रवि लामिछानेजीलाई छोपेर भित्र हालेको छ होइन, अरू चाहिँ मजाले उन्मुक्ति पाइरहेछन्, हिँडिरहेछन्, डुलिरहेछन्। ल हिजो कुरा थियो नि त होइन, हिजो एउटा कुरा थियो, खै जीबी राई भन्थ्यो नि त तिनीहरू नै, आज खै त तिनीहरूको सरकार छ त, खै त जीबी राई कहाँ छ? एउटा कुरा क्या, ल जीबी राईले लुट्यो खायो अब जे गर्यो भनौँ होइन, हिजो अर्कोलाई गृहमन्त्री हुँदाखेरि सोध्नेहरू आज कहाँ छन् भने क्या, खै त समातेको? नेपालमा सबैभन्दा बढी सहकारी सञ्चालन गर्ने पार्टी कुन हो? त्यही एमाले पार्टी होइन,
आज स्याल करायो र बाख्रो हरायो एकैचोटि भयो त्यसो भए
होइन त्यही पार्टी होइन। आज त्यही काङ्ग्रेसको धनराज गुरुङ हेर्नुहोस् त, डिभोर्स गरेर मान्छे बच्छ, काङ्ग्रेसको उपसभापति हुनु नि भन्दैमा
उहाँलाई कारबाही हुन्छ कि हुँदैन त्यसो भए?
उनीहरूले उन्मुक्ति दिए। हामीले के भनेका छौँ भने युवाको सत्ता आउन आवश्यक छ, युवाहरू सरकारमा जान आवश्यक छ, जनताले छानबिन हुन्छ, कारबाही पछिको कुरा हो, छानबिन हुन्छ, छानबिनमा जो जो दोषी देखिन्छन् सबलाई चाहिँ तपाईँको गोलघर पठाइन्छ, सबलाई चाहिँ हिरासत पठाइन्छ, सबलाई जेलमा पठाइन्छ, जेल ठुलो बनाइन्छ।
सबैको कारबाही हुन्छ?
हेर्नुहोस्, यो सत्य कुरा हो।
यो अहिलेको जेलले पुग्दैन त्यसो भए?
यिनीहरूले गरेका अपराधले अहिलेका जेलहरूमा होइन, यिनीहरूलाई त के छ भने मृत्युभन्दा पछाडि पनि सजाय तोक्नुपर्ने हुन्छ, सजाय कम हुन्छ नि त। अहिले 70 वर्षको मान्छे कोही होइन, 70-75 वर्षको मान्छे 80 वर्षमा बित्यो भने त 200 वर्ष सजाय तोक्नुपर्ने कन्डिसनमा त पुग्दैन नि त होइन। स्वर्गमा त जाँदै जाँदैनन् यिनीहरू, नर्कमा जाने हुन्। आफ्टर स्वर्ग के भन्छ त्यो के अरे जीवन लीला त्याग गरेपछि नर्कमा पुगेकाहरूलाई पनि सजाय तोक्ने दिन आउँछ हेर्नुहोस् होइन। यसको त भागीदार बन्नुपर्छ नि। आज गाउँमा हेर्नुहोस् त, किन गाउँ विकास भएन? रोड, बाटा नाटा, बाटाघाटा, स्कुल, अस्पताल, कुला, बिजुली, कहाँ भ्रष्टाचार भएको छैन? स्कुल, विद्यालय व्यवस्थापन, वन, यो हरेक सेक्टरमा यसरी भ्रष्टाचार गर्न पाउँछ? तल कुरा फरक छ होइन, तर मुख्य मान्छेहरू जो देश बनाउँछु भन्छन् उनीहरू कसरी डुबेका छन्? तपाईँले मैले भने नि, हेर्नुभयो नि आज होइन, सहकारी ठगहरू एउटा मात्रै सहकारीको कुरा छ यहाँ, यहाँ लाखौँ हजारौँ 14 लाखभन्दा बढी सहकारीहरू पीडित छन् भन्ने तथ्याङ्क सहकारी पीडित महासङ्घले निकाल्यो हजुरले।
त्यसो भए आज किन सहकारी भनेको रवि, रवि भनेको सहकारी भयो त?
त्यो अब उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो। हाम्रो भनाइ के हो भने दोषी
यति हुँदा पनि जनता किन जागिरहेको छैन हेमराज सर?
जनताले बुझ्नु पऱ्यो नि त, जनताले जान्नु पऱ्यो नि।
कि जनतै छैनन् देशमा, कि कार्यकर्ता मात्रै छन् भन्ने कुरा हो?
जनता त छन्, अब खै कहाँ हुनुहुन्छ भन्ने पनि होइन, कार्यकर्ता मात्रै त नहुनु पर्ने। हेर्नु सामाजिक सञ्जालमा यही हामी जुन यो अन्तर्वार्ता गरिरहेछौँ अहिले होइन, यसको मुनि कति धेरै युवाहरूले कमेन्ट लेख्नुहुन्छ, प्रतिक्रिया जनाउनुहुन्छ। तपाईँ टिकटकतिर हेर्नुहोस्, फेसबुकतिर हेर्नुहोस्, सबैतिर
भनेको आजको जनताको भिड आन्दोलन भनेको सामाजिक सञ्जालमा मात्रै हो, त्यो सडकमा कहिले ओर्लिने?
होइन। अब यस्तो छ, तपाईँले रिसेन्टली हेर्नुभयो भने बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो, हिजो मात्रै पाकिस्तानमा 1 लाखभन्दा बढी मान्छेहरूले डी स्क्वायर कब्जा गरेका थिए, संसद भवनबाट 200 मिटर टाढा होइन, हो नि त्यो त, हो कि होइन भन्नुहोस् न।
5जना सुरक्षाकर्मीको ज्यान गयो। हो हो हो।
भनेपछि नेपालमा जनताहरूमा हामीले जागरण गर्न नसकेको हो कि वा जनताहरूले बुझ्न नखोजेको हो कि होइन, यो चाहिँ अब यो चरण चाहिँ तपाईँ हामीले संयुक्त रूपमा जागरणको चरण चाहिँ लैजानुपर्छ, अगाडि चलाउनुपर्छ।
भनेको अब भनेको नेपालको कालो कालो पत्रे सडकले रातो रगत माग्ने बेला आएको पनि हो अब त्यसो भए।
हामी के चाहन्छौँ भने बुद्ध जन्मेको देशमा शान्ति चाहन्छौँ। पहिलो कुरा हेर्नुहोस्, हामी शान्तिपूर्वक तरिकाले भन्छौँ।
तर शान्तिपूर्ण तरिकाले नेपालमा या कुनै पनि विद्रोह सम्भव भएको छ?
शान्तिपूर्वक तरिकाले भनेको मानेन भने तपाईँले भने जस्तो जुनसुकै विद्रोहको सुरुवात गर्नुपर्ने अवस्था हुन्छ, त्यो विद्रोहले भ्रष्टाचारीहरूलाई चाहिँ बढार्छ।
जस्तो तपाईँले अघि बङ्गलादेशको कुरा गर्नुभयो, नेपालमा पनि सिंहदरबार र बालुवाटारभित्र जनताहरू पस्न सक्छन्।
बालुवाटार र सिंहदरबार भनेकै जनताको हो नि। जनताको कर, जनताको पसिना, जनताको रगत, जनताको मेहनतबाट बनेको हो।
आज जनता छिर्न पाउँछन् त्यहाँ?
तर अहिले सिंहदरबार र बालुवाटार भ्रष्टाचारीहरूको अखडा बनेको छ।
त्यहाँ छिर्न पाउँछन् जनता?
सिंहदरबार र बालुवाटार तस्करहरूको अखडा बनेको छ। जनतासँग उनीहरू डराउँछन्। जनता सिंहदरबार र बालुवाटार छिर्यो भने त हाम्रो गालामा हान्छन्, चट्कन लगाउँछन्, चप्पल हान्छन्, जुत्ता हान्छन्, कालो मुसो लगाउँछन् भनेर हेर्नुहोस् त, हातमा बन्दुक दिएर मान्छे पठाएका छन्।
ए जनतासँग
सिंहदरबार, बालुवाटार, संसद भवन त जनताका निम्ति 24 घन्टा खुला हुनुपर्ने होइन।
ती चारवटा भित्ता जनतासँग डराएर हो।
चारवटा भित्ता होइन, चारवटा भित्ताभित्र बसिरहेका कान नसुन्नेहरू, आँखा नदेख्नेहरू, भ्रष्टाचारीहरूबाट हप्ता असुल्नेहरू, कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्नेहरू, मान्छेलाई विदेशमा बेच्नेहरू, ठेकापट्टामा कमिसन खोज्नेहरू जनतासँग डराइरहेका छन्। र निर्जीव सिंहदरबार, निर्जीव बालुवाटार, निर्जीव संसद भवनलाई होइन जनताको पहुँचबाट टाढा राखिएको छ।
तपाईँले भन्न खोजेको वर्दीधारी प्रहरी हातमा गोली बिना हुने नहुने हो भने या नेताहरू एक्लै हिँड्ने अवस्था भयो भने?
एक दिन मात्रै नेपालको प्रहरीले, नेपालको सुरक्षाकर्मीले एक दिन मात्रै यिनीहरूको सुरक्षा दिन छोड्ने हो भने यिनीहरूलाई कसैले रिस्पेक्ट गर्नेवाला छैनन्। त्यसको परिणाम के हुन सक्छ? यिनीहरूलाई घाँटीमा समातेर सडकमा घिसारेको, लात्ताले बजारेको, कालो मुसो लगाएको यो देख्न पाउनुहुनेछ तपाईँ। यो त हो नि, यति जनतामा आक्रोश छ नि, जनतामा यति धेरै पीडा छ नि।
जस्तो अब हामी अन्त्य अन्त्यमा पनि छौँ, नेपालको बिआरआईको कुरा आइरहेको छ यति बेला चिनबाट, प्रधानमन्त्री पनि बिआरआईको लागि चीन भ्रमणमा जाने भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा के छ तपाईँको भनाइ? नेपालमा अब लोनको कुरा, यत्रो ऋण छ अझ,
यसको बारेमा म अध्ययन गरिरहेको छु, हेर्नुहोस् होइन।
यत्रो ऋण छ अझै हाम्रो टाउकोमा, नेपालमा बाहिरको पैसा ल्याउने, त्यो पैसालाई फेरि भ्रष्टाचार गर्न सक्ने भने
हो, यसको बारेमा हामी पैसा के का लागि ल्याउने भन्ने हो क्या होइन। एमसिसी पास गरे उनीहरूले, एमसिसी पास गरेपछि यो देशमा कायापलट हुन्छ यही भनेको होइन। विकासको मूल फुट्छ, समृद्धिको मूल फुट्छ, ए यो देशमा कोही गरिब हुनु पर्दैन यो भन्थे उनीहरू। आज कति ऋण छ भन्नुहोस् न, 26 खर्बभन्दा बढी ऋण पुग्यो नेपालको सार्वजनिक ऋण, तपाईँलाई थाहा छ नि होइन?
ती कुरा गर्नेहरू कहाँ गए आज?
अब चाइनाबाट फेरि पैसा ल्याउँछु भनिराख्नु भएको छ, के का लागि होइन? कसलाई चाहिँ मान्छे बेच्न पुगेन, कसले चाहिँ फेरि स्विस ब्याङ्कमा पैसा थुपार्नु पर्यो, कसलाई चाहिँ फेरि कुन देशको टेलिकममा लगानी लगाउनु पर्यो, कसले कहाँ भ्यू टावर बनाउनु पर्यो, हेर्नुहोस् त। तसर्थ हाम्रो बुझाइ के हो भने जब देशभित्र रोजगारीका अवसर सिर्जना हुँदैनन्, जब देशभित्र श्रम हुँदैन, जब देशभित्र युवाहरूलाई पलायनबाट रोकिँदैन, जब देशभित्र उद्योग कल कारखानाहरू खोलिँदैन, तबसम्म जोबाट जति लोन लिए नि के हुने हो र? अथवा जुनसुकै यहाँ बिआरआई भन्नुहोस् कि एमसिसी भन्नुहोस् कि इन्डो पेसिफिक भन्ने जे ल्याए पनि के हुने हो भने जबसम्म देशका नेताहरू देशका जनताको बारेमा सोचेर देशभित्र हामीले विकास गर्छु, हामीले आम्दानी बढाउनुपर्छ, पर क्यापिटा इन्कम बढाउनुपर्छ, जिडिपी बढाउनुपर्छ, निर्यात बढाउनुपर्छ, आयात घटाउनुपर्छ, ऋण माग्नु हुँदैन, ऋण माग्यो भने गरिब भइन्छ, अर्कालाई हात थाप्यो भने भिखारी भइन्छ भन्ने मेन्टालिटी जबसम्म लिडरहरूमा आउँदैन तबसम्म त्यही माग्ने कुरा, हात थाप्ने कुरा चलिराख्ने कुरा हो। हेर्नुहोस्, यसले केही हुँदैन।
हस् सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
Thank you so much.